बोल्नै नहुने, उठाउनै नहुने सम्म कुरा किन उठाएको? जब तपाईँ पार्टी चाहिँ दर्ता गर्दै हुनुहुन्छ, आफ्नो कार्यक्रम बनाउँदै हुनुहुन्छ, त्यस्तो बेलामा तपाईँले यो बेमौसमको बाजा किन बजाएको मैले बुझेको छैन। यस्तोमा हामीले के सल्लाह दिनुपर्छ भने जो जो अभियान चलाएर बसेका छन्, जो जो पार्टी खोल्छु भन्छन्, नचाहिने कुरा भन्नुभन्दा आजको वस्तुस्थितिको चाहिँ व्याख्या गर्नु नि। आज ग्यास किन पाएको छैन, यहाँ रले मार्यो कि सिआइएले मार्यो, त्यो 20 वर्ष भइसक्यो, अझ बेसी भइसक्यो क्यारे, हो कि होइन?
सिआइए।
त त्यो कुरा छोडेर अगाडिको कुरा गर्नु। अब अहिले सबैले भनौँ न, ग्यासको के अरे कालोबजारिया छ भन्ने कुरा त सबैले स्वीकारिसके नि, सरकारदेखि लिएर सदनसम्मले स्वीकारिसक्यो, हो कि होइन? सबैले के सुधारिसक्यो भनेदेखि यहाँ मासिक जति खपत हुन्छ त्योभन्दा बेसी आइराखेको छ, त्यो पनि सबैले स्वीकारिसके, त्यही पनि यहाँ ग्यास पाउँदैन। अब के भन्न थालेको छ भनेदेखि आफूलाई चाहिने भन्दा बेसी स्टक गर्न थाल्यो भन्छ। तपाईँ एउटा कुरा भन्नुहोस् सन्दीप भाइ, यहाँ तपाईँको जति सिलिन्डर छ त्यही क्यापेसिटी अनुसारको यहाँ रिफिलिङ सेन्टर छ। तपाईँले त्यो सबै यो एक महिनामा सबै सिलिन्डर त भरिन्थ्यो होला नि त, अनि कति स्टक गर्छ त? ट्याङ्की त छैन नि सबैसँग, हो कि होइन? कि त सिलिन्डर खाली हुनु भएन। यस्ता साना साना कुरा, यसमा मैले रहबर अन्सारी भाइको जुन तर्क हो त्यो सही हो। किन उनी बोलिराखेका छन्, सायद उनलाई चुप लगाइएको हो कि। अब यो कालो बजारिया भएको पनि एक महिना नाग्न आँटिसक्यो होला, हो कि होइन? त त्यो एक महिनामा तपाईँ कालो बजारियालाई समात्न नसक्ने जुन चिज तपाईँ 24 घन्टामा पत्ता लगाउन सक्नुहुन्छ, म्यापिङ गर्न सक्नुहुन्छ। किनभने तपाईँले कोटा नपाइकन भन्सारबाट छिर्दै छिर्दैन, भन्सार छिरिसकेपछि त्यसको डेस्टिनेसन थाहा हुन्छ, कुन चाहिँ रिफिलिङ सेन्टरमा जाँदैछ भन्ने कुरा थाहा हुन्छ, हो कि होइन? त त्यहाँबाट चाहिँ कहाँ गयो त्यसको पनि रेकर्ड हुन्छ। अनन्तकालसम्म फिलिङ गरेर राख्ने सिलिन्डर त नेपालमा छैन होला नि त, कि भारतबाट ल्याएर सिलिन्डर चाहिँ यहाँ स्टक गर्न थालेको छ, त्यसको पनि कतै लेखाजोखा छैन। अनि यो फोकटको कुरा गरेर हामी किन टाउको दुखाउँछौँ अरू चिज, बरु यो चिजमा सबै लागेर चाहिँ पत्ता लगाएर धुइँ पताल गरेर जनताको समस्या हल गर्दै त भइहाल्थ्यो नि। महँगीमा कन्ट्रोल कसरी गर्नुपर्छ त्यतापट्टि ध्यान दिनुपर्ने, यहाँ जुन अभाव छ सामानको त्यसमा तपाईँले ध्यान दिनुपर्ने। अब बर्सात एकदम पिकमा छ, कति नोक्सान भयो के भयो त्यसमा ध्यान दिनुपर्ने। अब दसैँ आउँदैछ, जनताको के पिर मार्का छ त्यो भन्नुपर्ने, हो कि होइन? आज एउटा चाहिँ नयाँ न्युज मैले सुने, 5 लाख विद्यार्थीले 5 खरबभन्दा बेसी पैसा बाहिर पढ्नलाई लगेको रहेछ, हो कि होइन? अब त्यत्रो पैसा बाहिर लानुभन्दा यहाँ 50 अरब रुपियाँ खर्च गरेर बाहिरको युनिभर्सिटीको सरह नै यहाँ प्रोफेसरहरू ल्याएर आएर तिनीहरूसँग चाहिँ टाइअप गरेर त्यही शिक्षा यहाँ दिएको भए हुने थिएन। त्यसमा त भारतका पनि आउँथे, भुटानका पनि आउँथे, बङ्गलादेशका पनि आउँथे, पाकिस्तानका पनि आउँथे, त्यो पनि एउटा हाम्रो आय आर्जन हुन्थ्यो। अलि भाइ बिनाले त्यतापट्टि सोच्नुपर्नेमा अब विपक्षी दल र विरोध गर्ने जति चाहिँ आफैमा झगडा गरेर मर्न आँटिसके, हुँदा हुँदा 2/3 पनि दुई तिहाईको सरकार भइसक्यो। हेर्नु, अब हामी जनताले चाहिँ के आश गर्नु? पहिले त बालेन र रविको झगडा नमिलिकन हामीले केही आश गर्ने कुरै भएन, हो कि होइन? त यो चिज चाहिँ अलिकति सिरियस छ।
बालेन र रविको विषयमा कुराकानी गर्दा नि सर, रवि लामिछानेको चीन भ्रमण तय भइसकेको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा उनी चीन जान लागेका हुन्। भदौको 7 गते उनी चीन होइन स्थगित भएको चीन भ्रमण तय भयो 7 गते र उनले सी जिनपिङसँग चाहिँ भेटघाट गर्न नपाउने भए।
फेरि स्थगित भयो भनेर भन्दैछ।
सी जिनपिङसँगको भेटघाट चाहिँ प्रोटोकलको कारण राष्ट्र प्रमुखसँग मात्रै उनले भेटघाट गर्ने कारण पार्टी सभापतिसँग भेटघाट नगर्ने भएका छन्। अब यो भ्रमण जस्तो बालेन शाहले भारतीय राजदूत र चिनिया राजदूतसँग भेटघाटमा भारत भ्रमणमा बालेनले इच्छा देखाएको, तर अहिले तत्काल नहुने अवस्थामा चाहिँ जस्तो रवि लामिछानेकै भ्रमण भारत भ्रमण भएपछि यहाँ एक किसिमको पार्टीभित्र उथलपुथल जस्तो देखियो, विवाद उत्कर्षमा पुग्यो दुई पक्ष बिचको। यो चीन भ्रमणबाट कस्तो आशा अपेक्षा राख्न सकिन्छ सर?
अब तपाईँले एउटा कुरा के भन्नुभयो भने सीले प्रोटोकल भनेर तल भेट्दैन भन्ने जुन कुरा भन्नुभयो, यो यहीँको हल्ला हो क्या यो, बुझ्नु भएन? सीले जब अजित डोवलसँग 1.5 घन्टा कुरा गर्छ अनि त्यो प्रोटोकलले मिल्यो त? ऊ त विशिष्ट पनि होइन नि, मन्त्री सरह पनि होइन नि त, सांसद पनि होइन नि त।
त्यो त राष्ट्रपति वा सरकार प्रमुखसँग मात्रै राष्ट्रपतिले भेटवार्ता गर्ने चीनको प्रोटोकल अनुसार सीसँगको भेट असम्भव भयो।
ए नचाहिने ए तेरिका, यो कसले चाहिँ लेखेको न्युज भन्नुहोस् त? सीले लेखेको, चाइनिजको ग्लोबल टाइमले लेखेको हो कि के उनीहरूको चाहिँ?
विदेश विभाग प्रमुख लिउ हाउसिङसँग भने भेटघाट पहिलो भेटघाट हुँदैछ।
ए बाबा, जे औकात हुन्छ त्यहीँ जान्छ, सीले भेट्छ भनेको। मोदीको त भेट्नुपर्ने कारण हामीले बताइदियौँ, त्यो कारण सीसँग छैन। सीको जरुरत रविले पुरा गर्ने भए त सीले भेटिहाल्छ नि। सी बालेन हो र?
अब यहाँनिर नि सर रवि लामिछानेको त्यो भ्रमणमा अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ बेजिङपछि उनी तिब्बतको कैलाश मानसरोवरसम्म जाने तय भएको रहेछ। मानसरोवरको विषयमा कुराकानी गर्दाखेरि चाहिँ त्यही मानसरोवर हो जहाँ चाहिँ लिपुलेख लिम्पियाधुरा हुँदै जुन बाटो नाका खोलेको अवस्था छ होइन, त्यहाँबाट पनि यात्रा हुन्छ नि होइन सर? यसले कस्तो अर्थ राख्छ?
त्यही तपाईँ जेमा पनि यस्तै अर्थ खोज्नुहुन्छ। मानसरोवर नेपालबाट पनि जान्छ होइन?
हो, गइरहेका छन् अहिले धेरै भक्तहरू।
होइन होइन, तपाईँ हामी अहिले प्याकेज प्रोग्राम छ होइन, मेरा धेरै भाइ बहिनीहरू पुगेर आइसकेका छन्, भतिजीहरू पनि पुगेर आइसकेका छन्। त यो कुनै ठुलो कुरा हो क्या? हामी के गर्छौँ भने एउटा साधारण मान्छेलाई हामी राजा भगवान बनाउन खोज्छौँ। सीले दिँदैन, यो मैले सुरुमै भनिदिएको हो नि।
हो, सीसँग भेट हुँदैन रविको भन्नुभएको छ।
अनि त्यो फोकटमा त्यो औकात आफूभन्दा किन अब अहिले त्यो बाहना गर्नु पर्यो? अब अस्ति सबैले विरोध गरे होइन, जबकि यहाँ खबर उडाइयो कि सीसँग नभेट हुने हो भने चाइना जान्न भनेको छ भनेर उडाउने पनि यिनीहरू नै हुन्। अहिले सीले यसरी भेटेन भन्ने पनि यिनीहरू नै हुन्। यस्ता फोकटिया कुरा गर्नु पर्दैन। अब बालेन नगएको हुनाले उसले रविलाई बोलाएर, मोदीले रविलाई बोलाएर पार्टी नफुटाऊ भन्न खोजेको मात्रै हो, अरू केही पनि होइन। अहिलेको यो लडाइँमा मोदीको रविलाई समर्थन छैन अगर उसले पार्टी फुटाउनपट्टि लाग्यो भने, यो म तपाईँलाई भनिदिन्छु। अर्को चिज तपाईँले अहिले के भन्नुभयो सन्दीप भाइ भने बालेन शाहले चाहिँ के अरे भारत जाने इच्छा प्रकट गरेको, मोदीले चाहिँ इन्भाइट नगरेको भन्ने जुन तपाईँले
होइन, इन्भाइट गरेको इच्छा प्रकट भयो तर समय जुरेन।
समय जुरेन होइन। अहिले भर्खर एउटा नयाँ खबर आएको छ कि भारतको परराष्ट्र मन्त्रालयले यो एम्बेसेडरसँगको कुरा भइसकेपछि एउटा प्रेस कन्फरेन्स गरेको छ भारतीय एम्बेसेडरसँग। मैले तपाईँलाई भनेको थिएँ नि, यस्ता चिजलाई पर्खिनुहोस् क्या, यी हावादारी हाम्रा अनलाइन सनलाइन यी चाहिँ कुराबाट तपाईँ हामी किन बेकारको कुरा गर्छौँ? हामीले भारत सरकारले अफिसियल इन्भिटेसन नेपालको प्रधानमन्त्रीलाई दिएको 5 महिना अगाडि हो, त्यसैलाई चाहिँ सम्झाएको हो। त्यो अन छ, कहिले जाने भनेर सोधेको थियो भनेर भन्छ हाम्रो एम्बेसेडरले भन्छ है। त्यो हुँदाखेरि फेभरेबल जवाब आएन भन्ने कुरा छ। अहिले यहाँ हिजो नै के अरे जयशङ्कर आउँदैछन् ब्रिक्सको निम्तो लिएर भन्ने तपाईँले भनेको हो कि होइन?
हो,
हामीले त्यस विषयमा हिजै कुरा गरेको।
आज मैले बाँकी हाम्रा जुन तपाईँभन्दा पहिले आउने भाइहरूसँग मैले के भने त्यसमा जयशङ्कर इन्भिटेसन दिन जाने ब्रिक्सको लागि भन्ने कुरा ब्रिक्सको नाम पनि लिएको छैन, जयशङ्करको नाम पनि लिएको छैन। अगर जयशङ्कर आएर ब्रिक्सको निम्तो दिने भएको भए त्यो कुरा त्यो प्रेस कन्फरेन्समा नेपालको र भारतको भिजिटको विषयमा जब प्रेस कन्फरेन्स हुन्छ भने त्यो चिज आउँथ्यो कि आउँदैन थियो? त्यसले के भन्छ भने डिप्लोमेटिक हिसाबले त्यसलाई कसरी बुझ्नुपर्छ सन्दीप भाइ भने त्यो कुरा होइन। त्यसले त्यसको अर्थ के लाग्छ भने ब्रिक्सभन्दा पहिले चाहिँ मोदीले चाहिँ के अरे बालेनसँग कुरा गरेर ब्रिक्समा जुन डिक्लेरेसन हुन्छ त्यसमा नेपालको पोजिसन क्लियर गर्न खोजेको, किनभने हामी बिचमा छौँ, हो कि होइन? अब त्यो किन पहिले भेट गर्न खोजेको भन्नुहुन्छ भने मैले आज बिहान अरू च्यानलमा पनि भनेको छु, जब राजा ज्ञानेन्द्रले आफ्नो हातमा सत्ता लिए त्यस बेलामा उनी सार्कको सम्मेलनमा ढाका गएका थिए, हो कि होइन? त्यो सम्मेलनमा उनले के प्रस्ताव राखे भनेदेखि चाइनालाई चाहिँ बोलाउनुपर्छ, हामीले मेम्बरसिप दिनुपर्छ, केही नभए पनि अब्जर्भिङ मेम्बर भनेर पनि बोलाउनुपर्छ भनेर प्रस्ताव राखेपछि त्यसले बवाल भयो। हेर्नुहोस्, अब यहाँ बोलाउँ त्यस्तै केही भनिदिए त्यहाँ बोल्न त पाउने भए बालेनले, हो कि नेपालको तर्फबाट उनले अमेरिकालाई चाहिँ अब मोनिटरिङ एजेन्सीको रूपमा राख्नुपर्छ भनेर या अमेरिकालाई पनि यसमा सामेल गर्नुपर्छ भनिदियो भनेदेखि त त्यहाँ त आगो बल्छ नि त, हो कि होइन? त्यो चिजको उनीहरूले ग्यारेन्टी खोज्दैछ। अब त्यो यिनी भारत पहिले गएनन् भने ब्रिक्समा पनि जाँदैनन्, बोलाउँदैन नि। तपाईँ कुनै फङ्सनमा जुन सिरियस फङ्सन हुन्छ त्यसमा जाँड खाएर उफ्रिने तपाईँको आफ्नै भाइ भए पनि बोलाउनुहुन्न, बोलाउनुहुन्छ त? किनभने त्यो त 24 घन्टा जाँड खाने भएपछि त्यसले के भन्छ के भन्दैन, 10 जना त तपाईँले त्यसैलाई रुङ्न राख्नु पर्यो। अब ब्रिक्समा गएको भए एउटा हाम्रो नयाँ वर्ल्ड अर्डरमा नेपालले ब्रिक्समा र नयाँ वर्ल्ड अर्डरमा आफ्नो स्थान सुरक्षित गर्ने थियो नेपालको इन्ट्रेस्टमा। हाम्रो प्राइम मिनिस्टरले गर्ने कुरा त त्यो हो नि त, नेपालको इन्ट्रेस्टमा। त्यो मौका चुक्दैछन् यिनी। भोलि ब्रिक्सको कुनै पनि जुन डिक्लेरेसन हुन्छ त्यसमा कुनै चिज नेपालको प्रतिकूल भयो भने त्यो विरोध गर्ने टाइम त हामीले पाएनौँ नि। हाम्रो प्रधानमन्त्री त्यहाँ जाँदाखेरि ड्राफ्टमा त डिस्कसन हुन्छ नि त, त्यसलाई जारी गर्नुभन्दा पहिले, हो कि होइन? त त्यसमा अब्जेक्सन राख्न पाउँथ्यो सबैसँग, मोदीसँग पाउँथे, सीसँग पाउँथे, पुटिनसँग पाउँथे, ब्राजिलको राष्ट्रपतिसँग पाउँथे, साउथ अफ्रिकाको राष्ट्रपतिसँग पाउँथे, अरू 9वटा जस्तो इन्डोनेसियाहरू छन् तिनीहरूसँग राख्न पाउँथे, होइन, इरानसँग राख्न पाउँथे। अनि सबै मिलेर ल यो चाहिँ सबै मिलेर नेपालको यो समस्या रहेछ, यसलाई चाहिँ मद्दत गरौँ भन्ने त्यो मौका चुक्यो कि चुकेन, हो कि होइन? त त्यसकारण भारत जानु पर्थ्यो, ब्रिक्समा पनि बोलाउँदाखेरि जानुपर्छ, किनभने हामी त मेम्बर होइन, बोलाउने कुरै थिएन, होइन? तर हामी त्यस्तो चाहिँ रणनीतिक ठाउँमा हामी सिचुएटेड भएको हुनाले उनीहरूलाई बोलाउनु पर्ने कुरा छ। अब त्यो पनि बोलाइदिएन भने हाम्रो मौका त टुट्यो नि त। जसरी 5 महिनासम्म बालेनजी एक्लै बसेर संसदसँग पनि उनी एक्लो भएका छन्, होइन, जनतासँग पनि एक्लो हुँदैछन्, पार्टीमा पनि एक्लो हुँदैछन्। त्यसले त देशलाई नोक्सान छ। हामी बालेनलाई खुच्यौँ भनेर भन्नु हुँदैन क्या सन्दीप भाइ। जो प्राइम मिनिस्टर छ त्यो राइट फ्रेम अफ माइन्ड भएन भने त्यसले गलत निर्णय गर्छ नि त, होइन? त्यो चिजको खतरा छ। यो चिज हामीले पनि बालेनलाई बाहिर आएर काम गर भन्नुपर्छ क्या, उनलाई कर्नर गरेर गाली मात्रै गर्ने होइन त्यो चाहिँ।
अब यो पार्टीभित्रको विवाद चाहिँ के होला सर? जस्तो रासपालाई नै हेरौँ पहिला राजसभाभित्र जुन किसिमको शक्ति सङ्घर्ष, पदाधिकारी छनौट हुन नपाएका विषय, सरकारका विरोधहरू सदनमा त्यो आवाज गुन्जायमान हुनु, यी सबै कुराहरू हेर्दाखेरि अब हुन त राजसभाले तेस्रो पटक प्रशिक्षण दिँदैछ आफ्ना सांसदहरूलाई।
ठिक छ, होइन, यो दुर्भाग्य हो हाम्रो। अघि हामीले बोल्नुभन्दा पहिले हामी त डेली बोलिराखेको छौँ नि। मैले मेरो विचारमा झन्डै 2 महिना भयो होला, स्वतन्त्र पार्टीलाई कसैले बचाउन सक्छ भनेदेखि 178 सांसद एक ठाउँमा उभिनुपर्छ। किनभने उनीहरूमाथि विश्वास गरेको हो नि जनताले। मेरो राय भन्दा पनि, हाम्रो राय भन्दा पनि 178 जुन सांसदहरू छन् होइन, तिनीहरू बसेर उनीहरूले बालेन र रवि दुईटालाई तह लाउन सक्ने शक्ति छ।
त्यही त, प्रधानमन्त्री सदनमा नगएर पनि यो विवाद झन् बल्झिएको हो त। सभामुखले हिजो भेटघाट गरे बालेन शाहसँग। अब बालेन शाहको पछिल्लो समय कार्यशैली परिवर्तन भएको पनि देखिन्छ। अब उनी सदन जान सुरु गर्लान् सदनमा जवाफ दिनको लागि?
गएनन् भने उनीहरूलाई अप्ठ्यारो पर्छ। अहिले उनीलाई अप्ठ्यारो परिसकेको छ होइन, 5 महिना भइसक्यो भने पनि हुन्छ होइन। यस्तो अवस्थामा अब विवेक पुऱ्याउ, म त भन्दैछु नि, कसैले हटाउन खोजेको होइन, आफै हटेपछि त के गर्नु, के गर्नु भन्नुहोस् त। सबैसँग सम्पर्क राख्नु। मैले त जब यो कुरा अगाडि बढ्न थाल्यो होइन, त्यो त भित्र त थियो भनेर त हामी भनि नै राखेका थियौँ। जब बढ्न थाल्यो मैले के भनेको थियो भनेदेखि तपाईँहरू हामीले चाहिँ यो बाँकी 180 जनालाई सांसदलाई बोलाउनु, प्रधानमन्त्रीले सल्लाह गर्नु। त्यो नगरेको हुनाले अब 180 जना 78 जना दुईजनालाई घटाएर चाहिँ 178 जना एक ठाउँमा बस्नु र उनीहरूलाई लाइनमा लिएर आउनु, त्योभन्दा अर्को उपाय के छ त?
अब
हामीले बालेनपट्टि लाग्नु, रविसँग लाग्नु भनेको त पार्टी फुटाउनलाई हामीले प्रेरित गर्नु हो नि त। जति हामीले उनीहरूलाई उकास्छौँ त्यति पार्टी फुट्छ, त्यति भदौ 24 गतेको आन्दोलनको स्पिरिट मर्छ, त्यति नै जुन 52 लाखले विश्वास गरेर 2/3 दिएको थियो त्यो सिद्धिन्छ। अनि सब चिज लुटाके होसमै आयो तो क्या हुआ भन्ने एउटा गाना छ क्या। सबै सिद्धिसकेपछि बुद्धि आएपछि के गर्नुहुन्छ?
यता काङ्ग्रेसभित्र राष्ट्रिय भेलाको खुबै चर्चा छ। शेरबहादुर देउबाले सम्बोधन गर्ने भनिएको छ। अब उनी पक्राउ पर्छन् अथवा पर्दैनन्, हुन त पक्राउ पर्दैनन् भनेर तपाईँले त बारम्बार भन्नुभएको छ, सरकारले पक्राउ गर्ने आँट गर्दैन। अझ कतिपयले त यो सरकारकै सिग्नलमा चाहिँ देउबा आउँदैछन् भनेर पनि भने होइन। अब यो काङ्ग्रेसभित्र जस्तो गगन थापालाई चेतावनी दिएको अवस्था छ, यता देउबा समूहले अदालती प्रक्रिया पनि चलिरहेको अवस्था छ होइन। के होला सर यो काङ्ग्रेसभित्रको यो विवाद, जस्तो देउबाकै नेतृत्वमा चाहिँ महाधिवेशन हुनुपर्छ भन्ने माग पनि राखेको छ देउबा पक्षले?
होइन, अब मैले आज मिन विश्वकर्मा भाइको होइन, उनी त त्यहाँको प्रवक्ता पनि हुन् पहिले युनाइटेड कङ्ग्रेसको होइन। अब हामी त उनी पनि धरानकै हुन्, म त भाइ नै भन्छु, मलाई पनि दाजु नै भन्छन् उनले। उनको इन्टरभ्यू सुन्दै थिएँ क्या। अहिलेको यो परिस्थिति जुन जन्मिएको छ सर्वोच्चको निर्णयपछि, यो एउटा पशुपतिनाथले दिएको मौका हो, मिल्ने मौका हो, झगडा गर्ने मौका होइन है। सबै आफ्ना पुराना जे जे द्वेष थियो त्यसलाई पन्छाएर अब कङ्ग्रेसलाई अगाडि बढाउनु पर्ने नेपालको राजनीतिको अहिलेको माग हो। किन भन्नुहुन्छ भने स्वतन्त्र पार्टीमा झगडा भयो, अब यो झगडा स्वतन्त्र पार्टी फुटेर कमजोर भयो भने डेमोक्रेट्सहरूलाई जाने एउटा प्लेटफर्म चाहिन्छ। यो सुनौलो मौका हो भन्ने मान्छे म नै हो, हाम्रै कार्यक्रममा सुरुदेखि भनि नै राखेको छु। अघि अब मिन भाइको कुरा सुन्दाखेरि अब शेरबहादुर नै हुनुपर्छ, शेरबहादुरकै पुरानो चाहिँ त्यो कार्य के सम्पादन समिति के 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 चाहिँ त्यो गठन हुनुपर्छ, त्यो चिज पास भइसक्यो क्या। अब शेरबहादुर पनि होइन, गगन पनि होइन, दुवै पक्षलाई मान्य हुने जहाँ पनि यो चलन छ नि, पञ्चायती किन राख्छ तपाईँको र मेरो झगडा भयो भने कि त हामी कानुनमा न्यायमा जान्छौँ, होइन न्यायालय जान्छौँ, होइन भने एउटा बिच बचाउ गर्ने, तपाईँको पनि हितैषी मेरो पनि हितैषीले ए झगडा गर्नु हुँदैन बस्नुहोस् त के रहेछ समस्या भनेर यता पनि मिलाउन खोज्छ उता पनि मिलाउन खोज्छ। त्यस्तो एउटा कमिटी बनाएर अब फेरि पार्टी चलाउने शासन चलाउने भन्दा पनि अब छिटोभन्दा छिटो यो जुन फाटो भएको छ त्यसलाई पूर्णपट्टि पो लाग्नुहुन्छ। अब पुरिन्छ कसरी भने दुइटैको सहमतिमा निष्पक्ष होइन, गगनलाई गगन उठ्छन्, गगनले जित्यो भने त्यो भयो, त्यो त कानुनभन्दा राम्रो कुरा भयो नि। त्यति गरेर त्यो कमिटी बनाएर चाहिँ अगाडि महाअधिवेशनमा जाने भएपछि अनि दुवै पक्ष गएर मुद्दा वापस लिनु, किन जग हँसाएको हो कि होइन? अब मलाई लाग्छ हेर्नुहोस्, शेरबहादुरजी जसले जेसुकै भन्नुहोस् खारिएको पोलिटिसियन हो, उसले वर्ल्ड पोलिटिक्स बुझेको छन्। उनले आफ्नो 5 वर्षको कार्यकालमा उनले भारतका, चाइनाका, अमेरिकाका हेड अफ the स्टेट्सहरूसँग भेटिसकेका छन्, युरोपका अरूहरू पनि भइसकेपछि भेटिसकेपछि अहिले दुनियाँ कतातिर गइराखेको छ त्यो पनि बुझेका छन्। मान्छेले के हुन्छ भने आफ्नो जिन्दगीको आखिरीमा केही गरेर जाउँ भन्ने सोध्छ क्या, आफ्नो फुटप्रिन्ट छोडेर जाउँ भनेर सोध्छ। अब मेरो विचारमा पर्सि देउवाजीले मिन भाइको जस्तो कुरा गर्दैनन् होला, किनभने उनको लागि यत्रो बदनामी भएर खेदिने हो नि त। 3 जनामा सबैभन्दा बदनामी भएर खेदिएको त शेरबहादुर मात्रै हो, हो कि होइन? पिटाइ पनि उनले खाए, त्यो पिटाइ भन्दा त त्यो 15 दिन हस्पिटलमा ओली सुत्नु त्यो कता हो कता सहज थियो नि त, हो कि होइन? अहिले ओलीमाथि मुद्दा छैन। त्यो यो अवस्थामा उनले जुन चिज मैले भनेको छु, यी प्रस्ताव मेरो विचारमा उनको मनमा यो हुनुपर्छ क्या। मर्ने बेलामा मान्छेले दान दिन्छ, कुनै एउटा आफ्नो नाममा हस्पिटल खोल्छ होइन, के अरे ऊ खोल्छ, धर्मशाला खोल्छ, खोल्छ कि खोल्दैन, चौतारा खोल्छन् मान्छेले, यस्ता चिज भइराखेका छन्। मलाई लाग्छ देउवाजीले उहाँ आएको कारण पनि त्यो होला। उहाँले जुन चिज हामीले भनेका छौँ, एउटा निष्पक्ष कमिटी बनाएर चुनाव चाहिँ निष्पक्ष गराउने, सबै कङ्ग्रेसिया मात्रै होइन, सबै नेपालमा भएका डेमोक्रेट्सहरूको चित्त बुझाउने टाइपको प्रस्ताव राख्नुहुन्छ होला मेरो विचारमा।
उनी यति लामो बसाइपछि आएर बाहिर चर्चा भए जस्तै राज संस्था र हिन्दू राष्ट्रको मुद्दामा फर्किएला नि त, बीपीको धारमा फर्किने भनिएको छ नि।
बीपीको भन्दा पनि मलाई के लाग्छ भनेदेखि उनले कङ्ग्रेसमा डेमोक्रेसी फर्काउनपट्टि लाग्नुपर्छ। बीपी अहिले बीपी या राज संस्था भन्दा पनि पहिले कङ्ग्रेसकै चर्किएको जुन फाउन्डेसन छ रेट्रोफिटिङ गर्नुपर्ने बेला छ। तपाईँको चर्केको घरमा तपाईँ कहाँ राज संस्था ल्याउन सक्नुहुन्छ, कहाँ हिन्दू राष्ट्र ल्याउन सक्नुहुन्छ? पहिले आफू त तयार हुनुहोस्, बोक्न तयार हुनु पर्यो नि। आफ्नो खुट्टा भाँचिएको छ अनि तपाईँ राज संस्था बोक्छु भन्न मिल्छ? पहिले कङ्ग्रेसलाई मिलाउनुहोस्। कङ्ग्रेसले मिलाइसकेपछि जुन नयाँ नेतृत्व आउँछ उहाँले भने के अरे शेरबहादुरले राज संस्था या हिन्दू राष्ट्र बोक्छु भन्दैमा कङ्ग्रेसीहरूले भोट दिन्छ भन्ने जरुरी छैन नि त। जबसम्म तपाईँ डेमोक्रेसीको कुरा गर्नुहुन्न, कङ्ग्रेसका कार्यकर्ताको अधिकारको रक्षा गर्नुहुन्न, त्यो तबसम्म हो। अब राष्ट्र चाहिँ टुक्रा टुक्रा भएको छ, यस्तो बेलामा राष्ट्रलाई एक ढिक्का बनाउनु पर्ने हुँदाखेरि हाम्रो पहिचान पनि हरायो, हाम्रो चाहिँ सबै हामी टुक्रा टुक्रा भएर समाज बाँडिसक्यो। त्यस्तोमा राष्ट्रलाई बाँध्ने चाहिँ हाम्रो सभ्यता, आस्था, संस्कृति भएको हुनाले त्यसको जगेर्नाको लागि हामीहरूले नेपाललाई चाहिँ सनातनीको केन्द्र बनाउन सक्यौँ भने 300 करोड दुनियाँभरका सनातनीले साथ दिन्छ भनेर यो भन्न सके शेरबहादुरले भनेदेखि सबै समस्याको हल ती नै छ। हेर्नु, मलाई लाग्छ त्यति टाढा त जाँदैनन् होला, तर मिलाउनेपट्टि लाग्छन्। किनभने अब उनको राजनीति कुनै पनि एक्सन, यो लास्ट एक्सन हो यो उनको। त लास्ट एक्सनमा भएभरका सबै पाप पखाल्न खोज्छ मान्छेले। किन म शेरबहादुरबाट यो आशा किन गर्दैछु भने यति लामो समय, कति 3-4 महिना त बसेका अरे होइन, 3-4 महिना उनले आफूलाई मनन गर्ने मौका पाए क्या। त्यहाँ कार्यकर्ताको पनि भिड थिएन, थियो त, त्यहाँ मान्छे भेट्ने पनि थिएनन् होला, कसले त्यहाँ चिन्छ र भनौँ न शेरबहादुरलाई। उनीले यो 4 महिना 3 महिना जति त्यहाँ बसे उनीले आफ्नो ध्यान गरेर मैले कहाँ चुकेँ, के गरेँ, अब मेरो अगाडिको जिन्दगी के हुनुपर्छ भनेर त्यो पक्कै सोचेको होला। किनभनेदेखि पहिलेको शेरबहादुर हाम्रो खेम सेडाईजीले भनेको जस्तै ऊ गृहमन्त्री हुँदाखेरि एउटा हिराको औँठी किसनजी इन्तजाम गरिदिनुपर्छ, गरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्न आउँदाखेरि सेडाईजीलाई किसनजीले भनेर सेडाईजीले मैले नै 60,000को औँठी किनिदिएको भनेर भनेका छन्। त्यसको कहीँबाट खण्डन आएको छैन, त्यो सत्य नै रहेछ भन्नु पर्यो नि। खेम भाइले भन्न थालेको त यो वर्षौँ भइसक्यो मैले सुनेको। त्यसकारण उनले त्यस्तो के अरे गृहमन्त्री है, म पनि चिन्छु, उनी फ्रेङ्क छन्, सिधा छन्, भनेको कुरा पुर्याउन खोज्ने। 3टा प्रधानमन्त्री मध्येमा सबैभन्दा आफ्नो वचनको पक्का कोही मान्छे छ भने कम्पेरिजनली होइन, त्यो शेरबहादुर हो, त्यसमा कुनै दुई मत छैन। अब मान्छेलाई अहिले भनौँ न, मै झन्डै झन्डै शेरबहादुरजीको उमेरमा छु, म दौतेरी नै छु, म पनि त्यही लाइनमा सोच्छु क्या। मैले पनि यो कल्पना गरेँ कि म जब यो सोच्दैछु भने मभन्दा एक्सपोजर बेसी पाएको शेरबहादुरले किन सोचेनन् होला, पक्कै यही मनमा लिएर आएको हुनुपर्छ भनेर मैले आशा गरेको छु। मेरो आशा नतुइयोस्। मैले अझ पनि शेखरलाई पनि यही प्रस्ताव राख भनेर, किनभने शेखरले पनि बोल्दैछन् पर्सि 29 गते, मैले नै शेखरले बोल्नुपर्छ भनेको, किनभने ऊ मिलाउने पक्षले दुवै पक्षसँग भेट्नु पर्यो नि, एक पक्षी भएर त मिल्दैन होला नि। तपाईँको र मेरो झगडा छ भने तपाईँको कार्यक्रममा पनि सहयोगी हुनु पर्यो, सहभागी हुनु पर्यो, मेरो कार्यक्रममा पनि सहभागी, मेरो कार्यक्रममा सहभागी नहुने तपाईँकोमा सहभागी हुने भएदेखि त त्यो कुरै मिल्दैन नि। म त यो त सञ्जीव भाइको पछाडिको पक्षको हो भनेर म तपाईँलाई विश्वासै गर्दिनँ नि। मलाई लाग्छ त्यो हुन्छ होला। के अरे हाम्रो पशुपति महादेवले, पशुपतिनाथले त्यो सद्बुद्धि चाहिँ दिउन्, शेखरलाई पनि त्यही सद्बुद्धि दिउन् र नेपालमा डेमोक्रेसी बाँचोस्। अगर कङ्ग्रेस एक ढिक्का भयो भने स्वतन्त्र पार्टीलाई पनि फुट्नबाट बचाउँछ कि भन्ने मैले एउटा आशा पनि मैले राखेको छु। त्यो भयो भने डेमोक्रेटिक दुईटा पार्टी इन्ट्याक्ट भइदियो भने नेपालको भविष्य त्यसैमा छ।